ल खाए। आजको चाहिँ हाम्रो आमाछोराको खाना चाहिँ यस्तो छ होइन, भात चाहिँ खाने हो। यसको फाँडो बनाउने भटमास। अनि यो बाँदर हेर्नु जाँदा निङ्रो भेटेर ल्याएको, निङ्रो, आलु, तिते करेला, यो लोकल तिते करेला। अनि इस्कुस चाहिँ अस्ति नै भन्दाले यो नयाँ नयाँ हो। फल्नु त यो ब्यासीमै फल्यो होला, त्यो ब्यासीमा टिपेको अनि खानु पर्ला। साग चाहिँ। झ्याङ। निङ्रो तिन थरी छ है। जिरे निङ्रो, अर्को निङ्रो कुन निङ्रो हो? ल, यसरी चप गरेर हालिदिने। थुप्रै थरीको खाना। निङ्रो तिन थरी हो। तिते करेलाले चार थरी, आलुले पाँच थरी, इस्कुसले छ थरी, भटमासले सात थरी मिलेको। ल। लट्टे पनि रहेछ, तोरी पनि रहेछ। यो चाहिँ कोसेली आएको है। हामीले बारीको होइन, अर्को हो। के हो, के तिन थरी साग रहेछ त। लट्टे धेरै छिपेको रहेछ।
आजको खान्की चाहिँ यही हो, भटमासको फाँडो बनाउने। फाँडो भनेको कतिपयले बुझ्नुहुन्छ होला, कतिपयले बुझ्नुहुन्न होला हैन। भिडियोमा हेर्नुहोला, थाहा पाउनुहुनेछ फाँडो के हो भनेर। पूर्वमा चाहिँ प्राय थाहा हुन्छ, पूर्वका मान्छेले प्राय खाइरहेको हुन्छ हैन। किनेमा फाँडो भनेको अब कुनै ठाउँको मान्छेले थाहा हुँदैन, खानु हुँदैन, के हो थाहा हुँदैन। भिडियो हेरेर सम्पूर्णले थाहा पाउनुहोला भन्दै आजको भिडियो हामी आमा छोराको यही तरकारी छ, यसकै भिडियो हुनेछ। सबैले भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले भिडियो सुरु गरेँ, अब हेर्दै गर्नु होला साथीहरू सबैजनाले। पकाउने तरिका चाहिँ पहिले भटमास हेर्ने, अनि झक्रा लागिरहेको छ। म त सुतिरहेको छु गर्मीले। जोडिरहेको छु। मदेशी आएन, प्याज छैन, अर्ग्यानिक मात्र खानुपर्छ। मेथीको पाला। अब भटमासै सेलाएपछि मात्र पिर्ने हो, मिहिन बेस्ट नै गयो यसको पाला। यो कडी पत्ता कतिजनाले खानु भएको छ होइन, जुन यो त एकदमै अर्ग्यानिक, यो त एकदम मिठो हुन्छ तरकारी, स्वादिलो हुन्छ। यो झान्दैछु यो कडी पत्ता। भएर डढे क्या हो, डढे छैन। बेसार झानिदिन्छु।
त्यसपछि आलु।
ल, एक नम्बरमा भटमास पिर्यो, दुई नम्बरमा आलु र काँचो कुटेर पिर्ने, अनि तिन नम्बरमा चाहिँ यो र यो खाने। यस्तै छ हाम्रो रेसिपी।
विशालको एडभान्स आएको क्या अरे।
हामी त टेस्टी मात्रै खान्छौँ। मैले जान्नु त खाएर जाने, हेरेर भन्नुपर्छ, फेरेर नखाने। घरको गोटा खाएर कति हुन्छ होइन
आलु।
आलु त अर्ग्यानिक होइन, मधेसमा किनेको अर्ग्यानिकमा आलु।
आलु चाहिँ
खाएर आएछ।
सानो मिसिन भिजेर यो मिक्सचर, ठुलो मिक्सरमा होचेर भने राम्रो नपिँदिने। घरमा त्यसरी राख्ने
चल्छ नि हो।
यसमा त पिन्नु पर्दो रहेछ, त्यो अर्को त धेरै रहेछ। खै यता आयो।
आयो।
ल।
के पिन्नु भयो?
भोटमास पिनेको नि, खाना बनायो नि, देखाउनु भनेको। ल, फाँडो भनेको यस्तो हुन्छ। ल, यता हाल्ने त्यो। यसरी हाल्ने हो, होइन? यसरी तरकारी एकदम ताजो बाक्लो हुन्छ। ल, यसलाई नै फाँडो भन्छ। दामी छ तरकारी।
Gravy, gravy.
यसको ग्रेभी कम मिठो हुन्छ कि। दुई तिनचोटिलाई पुग्छ कि। त्यो बजाएको नहुने।
के?
तर यस्तै बनाएर खाने हो। आँप सबै झरेर सिद्धिसक्यो हाम्रो, होइन? धेरै नै फुलेको थिएछ जुन पसिनाले झार्यो, हुरीले झार्यो, छैन, आँप साप सिद्धिसकेको छ। यी यस्तो बिग्रेर। धनियाँ चाहिँ।
धनियाँ चाहिँ यही हो, काँडै काँडा भयो।
नुन त ल्याएन, नुन ल्याउनु पर्ने थियो। उतै लगेर म हेट, भगवान्को गयो है। ल, काम भएको बेला हतार हतार खायो गरेर खाए पनि काम नभएर मिहिनेत गरेर खानुपर्छ कि। सिरौटा फेरि कहाँको भन्नु होला नि, यो गोदावरी मार्बलको हो, यो गोदावरीबाट ल्याएको। हामी पहिला मार्बल फ्याक्ट्रीमा बस्थ्यो।
गोदावरी मार्बलको निशानी चिनो।
फेरि किनेको नि, 150 तिर्यो। म त हातले साबुनले धुनुपर्छ हात मेरो।
हात पोल्न थाल्छ क्या? हात पोल्छ होला है खतरा अहिले यो।
अघिदेखि पोलिरहेको छ। यो पनि
के छ?
मेथी।
छैन, ठिक छ।
यस्तो।
के राखेर गर्दा हुन्छ नि, कस्तो राम्रो देखिन्छ।
ल, अब।
मुख नदेखाएर खानु पऱ्यो।
मिठो छ ल, तपाईँ चाखेर त। यहाँ राखेको थियो त, राख्नु है। यहाँ भात ल, इस, भात रेडी।
खै लिएर आउनु न।
मेरो यहाँ छ।
भाउजू, खाना खाइदिउँ। खाना खान लाग्यो हामी अब।
ल। है, कहाँ झिँगालाई कसो गरेछ? झिँगा मरेको बस्ने यहाँ।
भयो। गीत बन्द गर्छु म।
हँ?
गीत बन्द
बन्द गरिदियो। आजको भात खाने कि?
यस्तो छ भात।
आजको फारा तरकारी एकदम टेस्टी भयो होइन? कस्तो मिठो। त्यही भएर थपी थपी खान पनि धेरै रुच्छ साथीहरू। गर्मीको टाइममा भए पनि धेरै रुच्छ बेसी। तरकारी खायो? मिठो है।
दामी।
एउटा खाना त।
यही छ।
बुढो खाना खा।
यही छ। यही छ, यही छ। सब कुरा हो यो।
त्यति बेला बिउ पनि खाइदियो होला, तर बिउ पनि लगाइदियो।
छ होला नि भित्र हुन्छ होइन?
खै फाल्टो त होला नि, छ नि त।
निरजले नि हेर्दो रहेछ भिडियो, हिजो कुरा गरिरहेको थियो।
कसले रे?
निरजले।
के भन्यो?
सबिन घर गएर भात खाएर भिडियो आइरहेको थियो युट्युबमा भनेर।
त्यसले फेसबुकमा आइरहेको? युट्युबमा होइन। युट्युबमा हेरेर। त्यसले फेसबुक स्टोरीमा हेरेको, स्टोरीमा हेरेको। छ्या, के पर्छ हौ मेरो? के पर्छ म त?
के भन्छ, पत्ता जिउ परेपछि करी पत्ता।
ला, मेरो कोल्ड ड्रिङ्क पनि, कोल्ड ड्रिङ्क, मेरो कोल्ड ड्रिङ्क, कोल्ड ड्रिङ्क है, कोल्ड ड्रिङ्क। अब खाना खाएर पनि सकिसक्यो। कोल्ड ड्रिङ्क पनि एक ग्लास गयो होइन। आज तिते करेला, आलु अनि भटमासको फाँडोको तरकारी बनाएको थिएँ। एकदम राम्रो, एकदम टेस्टी भयो। खायो, पेट पनि अघायो। आजको भिडियो यति नै हुनेछ। अर्को भिडियो फेरि लिएर आउनेछु। त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। आजलाई चाहिँ बिदा हुनेछु। अर्को भिडियोमा भेटौँ है साथीहरू। ल, म चाहिँ यहाँ बाँदर कुर्न आएको। सिम कुखुराले डोरी हानिरहेछ। चराहरूले पनि